प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशका पहाडी जिल्लामा चासोक ताङनामको रौनक, राई समुदायले पनि मनाए धुमधामका साथ साकेला। दुर्गम बस्तीका नागरिकलाई घरैमा पुगेर विशेषज्ञ उपचार सेवा दिँदै डडेल्धुराको परशुराम नगरपालिका, गम्भीर समस्या देखिए अस्पताल रेफर गरिने। स्थानीय तहका सार्वजनिक सुनुवाई औपचारिकतामा सीमित, सुशासनका लागि उठाइएका विषय स्थानीय तहले वेवास्ता गरेको धनकुटावासीको भनाई। र नुवाकोटको म्याङगुङ बुङताङका किसान आम्दानीका लागि सुन्तला खेतीमा वार्षिक 3 लाखदेखि 30 लाख रुपैयाँसम्म कमाई। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक बुटवलको शंकरनगर सामुदायिक वनभित्रको वन बाटिका लोकप्रिय बन्दै लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कैलालीको टिकापुर विमानस्थल नियमित सञ्चालनमा आएको छ। 27 वर्षदेखि बन्द रहेको विमानस्थलमा आजदेखि नियमित उडान सुरु भएको हो। आज तारा एयरको YT1701 नम्बरको ट्विनटर विमान चालक दलका 3 सहित 5 कर्मचारी र 12 यात्रु बोकेर दिउँसो 1:45 बजे टिकापुर विमानस्थल अवतरण गर्यो। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले पनि एकल भाषालाई प्रोत्साहन गरिरहेको भन्दै मैथिली विकास कोषले सबै मातृभाषामा काम गर्न सुझाव दिएको छ। कोषले आज जनकपुर धाममा आयोजना गरेको अन्तर्क्रियाका सहभागीले प्रज्ञा प्रतिष्ठानको कामप्रति असन्तुष्टि जनाउँदै सबै भाषा साहित्यको सम्मानका लागि नेपाल प्रज्ञा प्रतिष्ठानलाई समयअनुसार परिमार्जन गर्नुपर्नेमा जोड दिएका हुन्। धादिङको सदरमुकाम धादिङ बेसीमा शनिबारदेखि सुरु भएको सडक नेवा खाना उत्सव आज सकिएको छ। सडकमै खाऊ, सडकमै रमाऊ, सडकमै कमाऊ भन्ने मूल नाराका साथ झिङ्गु नेवा समाज धादिङले खाना उत्सवको आयोजना गरेको हो। नेवारी संस्कृतिको जगेर्ना गर्ने विश्वास गरी नेवारी समुदायको भाषा, संस्कृति, खाना, परिकार तथा पोसाकलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पहिचान स्थापित गर्न खाना उत्सवको आयोजना गरिएको समाजले जनाएको छ। हामीसँग बाँकी नै छन् बुटवलको शंकरनगर सामुदायिक वनभित्रको वनबाटिका लोकप्रिय बन्दै योग ध्यानदेखि घुम्न र अनुसन्धान गर्न आउनेको लर्को र स्थानीय तहका सार्वजनिक सुनुवाई औपचारिकतामा सीमित, सुशासनका लागि उठाइएका विषय स्थानीय तहले वेवास्ता गरेको धनकुटावासीको भनाई।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। डडेलधुराको परशुराम नगरपालिकाले दुर्गम बस्तीका नागरिकलाई घरैमा पुगेर विशेषज्ञ स्वास्थ्य उपचार सेवा दिने र गम्भीर समस्या देखिएमा माथिल्लो अस्पताल रेफर गर्न सुरु गरेको छ। अहिलेसम्म अहेब र एचएबाट उपचार सेवा लिइरहेका नागरिकले अब भने गाउँमै विशेषज्ञ चिकित्सकबाट नियमित स्वास्थ्य जाँच गराउन पाएका छन्।
पेट सम्बन्धीको रोगका बिरामी परशुराम नगरपालिका 7 का 70 वर्षीय नन्दराज अवस्थीलाई नियमित स्वास्थ्य जाँच गराउन धनगढी झर्नु पर्थ्यो। तर यसपटक भने उहाँले गाउँमै विशेषज्ञ चिकित्सकबाट आफ्नो जाँच गराउनुभयो। नन्दराजले मात्र नभई सोवडाका 50 जना भन्दा बढी ज्येष्ठ नागरिकले गाउँमै विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य जाँच गराए। परशुराम नगरपालिकाले गाउँमा पुगेर हरेक महिना विशेषज्ञ चिकित्सकबाट स्वास्थ्य जाँच गराउन थालेको छ।
यो घुँडा दुखेर हिँड्न सक्दैन बिना लट्ठी।
अनि डाक्टरले के भन्यो अहिले?
डाक्टरले बाहिर यो लेखेको छ नि तल मैले बाहिर अस्पताल जाने यो हुन्न भनेर अहिले डाक्टरले यति दियो, यो 3 टाइम खाने हो खाना खाएर, यो अहिले खाने हो।
यो दबाई अलिक कम छ भने एक दबाई यसले राम्रो भयो त भयो, नभएपछि गेस्ट्रिकको हो, गेस्ट्रिकको चाहिँ राम्रो भयो त भयो, नभएपछि जोगबडा हुने।
यो धेरै राम्रो लागेको छ सर। अझ पनि थप के हामीलाई सुविधा हुनुको लागि बिमारी बुढापाका अनि महिला दिदीबहिनीहरूलाई अझै धेरै धेरै टाढासम्म जानलाई समस्या हुन्छ। केही थप सुविधाहरू नगरपालिकाले यहीँ उपलब्ध गराइदिएपछि धेरै राम्रो हुने थियो।
दूर दराजका नागरिकलाई स्वास्थ्य उपचार सेवाको पहुँच बढाउने उद्देश्यले नगरपालिकाले जोगपुरा अस्पतालमा विशेषज्ञ चिकित्सक नियुक्त गरेर घुम्ती सेवा दिन थालेको छ। अहिलेसम्म अहेवा र एचएबाट सेवा लिइरहेका नागरिक गाउँघरमै हरेक महिना चल्ने विशेषज्ञ शिविरमा आफ्नो स्वास्थ्य जाँच गराउन पाउँदा खुसी छन्। विपन्न र सचेतना अभावका कारण उपचारमा समस्या भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई लक्षित गरी घुम्ती स्वास्थ्य शिविर सुरु गरिएको हो। नगरपालिकाले पहिलो चरणमा 12वटै वडाका केन्द्रमा विशेषज्ञ चिकित्सक सहित घुम्ती सेवा दिने र त्यसपछि नगरपालिकाका थप दुर्गम बस्तीमा शिविर सञ्चालन गर्ने जनाएको छ।
धेरै व्यक्तिहरूलाई केही रोगको सङ्क्रमण भएको, उहाँहरूलाई त्यस्तो जानकारी नभएको, सुरुवाती अवस्थामा रहेको पनि हुनसक्छ। त्यही भएर त्यस्तो रिस्क फ्याक्टरहरू त्यो स्क्रिनिङ गरेर उहाँहरूको थप उपचारको लागि हामीले फेरि वडाबाट स्क्रिनिङ गरेर यहाँ पठाउँछौँ, अस्पताल पठाउँछौँ र थप उपचारको लागि अन्यत्र पनि पठाउँछौँ। ती कुराहरू पनि जनताले सहज रूपमा वडामै स्वास्थ्य उपचार पाओस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हो।
ग्रामीण क्षेत्रमा स्वास्थ्य उपचार नपाई वर्षौंदेखि रोग पालेर बसिरहेका नागरिकलाई नियमित स्वास्थ्य जाँचसँगै उपचार सेवा समेत सहजीकरण गर्ने योजना बनाएको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन र दुर्गम बस्तीका नागरिकलाई सामान्य उपचार गाउँमै पुर्याउने गरी नगरपालिकाले हरेक वर्ष यो सेवा नियमितता दिने भएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम, डडेलधुरा।
स्थानीय तहमा हरेक चौमासिकमा सार्वजनिक सुनुवाई गर्नुपर्ने प्रावधान छ। नागरिकका समस्या, सुझाव र गुनासो सुनेर सरकारले गरेका काम कारवाहीका विषयमा केन्द्रित भएर गरिने यस खाले सुनुवाई एकाध बाहेक धेरैजसो स्थानीय तहले आयोजना नै गर्दैनन्। गरिहाले पनि नागरिकले राखेका सुझाव, समस्या, गुनासा र प्रश्न सम्बोधन कमै हुने गरेका छन्।
धनकुटाको पाखरीवास नगरपालिकाले सार्वजनिक जवाफदेहिता प्रवर्धनका लागि हरेक 4 महिनाको अन्त्यमा सार्वजनिक सुनुवाई गर्दै आएको छ। वर्षको 3 पटक हुने सार्वजनिक सुनुवाईमा प्रश्नकर्ताको रूपमा स्थानीय ओम प्रकाश निरौलाले सहभागिता जनाउने गर्नुभएको छ। यसरी गरिने सार्वजनिक सुनुवाईमा उहाँले स्थानीय सरकारका काम कारबाही, निर्णय, कार्यान्वयन प्रक्रिया, उपलब्धि र खर्चको हिसाब किताबका साथै सुशासन प्रवर्धनका विषयमा प्रश्न उठाउने गर्नुभएको छ। तर सार्वजनिक जवाबदेहिता र सुशासन प्रवर्धनका लागि उठाइएका विषयलाई जनप्रतिनिधिले गम्भीरताका साथ खासै नलिने गरेको निरौलाको बुझाइ छ।
शिक्षाको क्षेत्रमा कुरा उठेको छ, स्वास्थ्यको क्षेत्रमा उठेको छ, विकास निर्माणका कुराहरूमा उठेको छ, प्रक्रियाहरूको विषयमा उठेको छ। काहीँ न काहीँ त्रुटि भयो, काहीँ न काहीँ समस्या भएर न उठ्यो र त्यो समस्याको समाधान गर्ने जिम्मेवार निकाय हामी हौँ भनिसकेपछि यो यसले गर्ने, यसरी गर्ने, अब यो कुरा यतिसम्ममा हामीले सम्पन्न गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको हुँदैन।
छथर जोरपाटीको चुलाचुलीका शारदा प्रसाद दाहाल पनि गाउँपालिकामा हुने सार्वजनिक सुनवाईमा पुगेर स्थानीय सरकारसँग चित्त नबुझेका विषयमा आफ्ना भनाई राख्नुहुन्छ। तर त्यसरी गरिने सार्वजनिक सुनवाईमा स्थानीय सरकारले गरेका खर्च र काम कारबाहीका बारेमा जानकारी हासिल हुने भए पनि सर्वसाधारण नागरिकले उठाएका सवालमा पदाधिकारीहरू संवेदनशील नदेखिएको उहाँको बुझाइ छ।
गाउँपालिकाले पुरै यसमा गम्भीरता देखाए जस्तो लाग्दैन मलाई। अब अलिकति यसमा नबुझेको कि उहाँहरूले अझै केही बुझ्नै बाँकी छ कि हामीले गरेको सबै ठिकै छ, यसो एउटा फर्मुला यसको पुरा गरेर जाने हुन् भन्ने हिसाबले पो हो कि अलिकति त्यस्तो खालको मैले चाहिँ महसुस गरेको छु।
सार्वजनिक सुनवाईमा भ्रष्टाचार नियन्त्रण, शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, सिँचाइ अभाव, पूर्वाधार विकास, सामुदायिक कुकुर व्यवस्थापन, खेतीबालीमा दुःख दिने दुम्सी, बाँदर र बँदेल नियन्त्रणदेखि जनप्रतिनिधिको फोन नउठ्ने सम्मका गुनासा दोहोरिने गरेका छन्। तर नागरिकहरू आफ्ना समस्या र गुनासा सम्बोधन नभएको भन्दै चिन्तित हुने गरेका छन्। यता जनप्रतिनिधिहरू भने नागरिकले उठाएका सुझाव मानेर नै समस्या समाधानमा केन्द्रित भएको जवाफ दिन्छन्।
जनतासँग हामी जो जहिले पनि जुनसुकै समय पनि आबद्धता हुनुपर्ने अवस्था आउँछ। जनतालाई कुन कुरामा केमा कमी कमजोरी भएको छ र हामीले के गर्न सकिन्छ भन्ने खालको एउटा जनगुनासो मात्रै होइन, एउटा त्यो चाहिँ हामीलाई एउटा फिडब्याक पनि हो, त्यो राम्रो पक्ष पनि हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ वर्षमा हाम्रो 3 चोटिको कार्यक्रम छ यो सार्वजनिक सुनवाई। यो गर्दा अति उपयुक्त र हामीले पनि एउटा यसलाई चाहिँ फिडब्याकको रूपमा लिएको छौँ, एउटा नलेजको रूपमा लिएको छौँ। यो राम्रो र यो एकदमै सहज यो परिस्थिति पनि हुँदो रहेछ। म त खुसी लाग्छ यो कुरा।
स्थानीय तहले सार्वजनिक सुनवाई केवल 4 महिनामा एकपटक औपचारिकतामा सीमित गर्दै आएका छन्। यस खाले कार्यक्रमको उति साह्रो प्रभावकारिता नरहेको सर्वसाधारणको बुझाइ छ।
वास्तविक रूपमा समस्याहरूको पहिचान गर्दै प्राथमिकता निर्धारण गरी योजनाहरूको निर्माण र त्यसको कार्यान्वयन प्रक्रियामा लाने लक्ष्यका साथ सार्वजनिक सुनवाई गरिएको हो भने त्यसले अवश्य नै स्थानीय सरकार र नागरिकबीच समन्वय स्थापित गर्ने देखिन्छ। यो प्रक्रियाले स्थानीय तह र सेवाग्राही नागरिकबीच विश्वास र पारदर्शिता स्थापित गर्नमा समेत मद्दत पुर्याउँछ अनि स्थानीय तहले गर्ने सार्वजनिक सुनवाईको प्रभावकारिता अझै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
नुवाकोटको म्यागङ गाउँपालिका बुङताङमा 2.5 दशक अघि परीक्षणको रूपमा लगाइएको सुन्तला खेती अहिले किसानका लागि वरदान साबित भएको छ। गाउँमा जनशक्ति अभाव र धान तथा अन्नबालीका लागि प्रतिकूल बनेको पहाडी भेगमा फलफूल तथा सुन्तला खेती बढेसँगै बुङताङ र आसपासका किसानको दैनिकी र भूगोल नै फेरिएको छ।
नुवाकोटको म्यागङ गाउँपालिका 2 स्थित बुङताङका गरबहादुर तामाङले 2057 सालमा आफ्नो जग्गामा परीक्षणका लागि 27वटा सुन्तलाको बेर्ना रोप्नु भएको थियो। म्यागङको 800 देखि 1400 मिटरको उचाइमा रहेको बुङताङको मौसम सुन्तला खेतीको लागि उपयुक्त थियो, जसका कारण गरबहादुरको बगैँचाबाट गाउँभरि सुन्तला खेतीको विस्तार भयो। पछिल्लो समय त यहाँका किसानको मुख्य आम्दानी नै सुन्तला खेती बनेको छ।
एउटा बोट सुन्तलाबाट 5000देखि 50,000सम्म पाउने सुन्तला बोटहरू अहिले हामीले उत्पादन गरिसकेको हाम्रो वयस्क भइसकेको अवस्थाहरू छ। यसको प्रेरणाले पनि अर्को साथीभाइले लाउन थालेको छ।
बुङताङमा गरबहादुर तामाङको अगुवाईमा थालिएको फलफुल तथा सुन्तला खेतीले 2065 सालदेखि व्यावसायिक रूप लिएको हो। अहिले यहाँ 100 भन्दा बढी किसान व्यावसायिक सुन्तला खेतीमा तल्लीन छन्। सुन्तला खेतीबाट सम्पूर्ण खर्च कटाएर वार्षिक 3 लाखदेखि 30 लाख रुपैयाँसम्म आम्दानी लिन किसान सक्षम भएका छन्।
मैले आजसम्ममा 1960 क्रेट गाडीबाट बेच्यो। अनि बाँकी मैले यो 80-90 क्रेट जति चाहिँ यो अब 5 ग्रेड, 4 ग्रेड, 2 ग्रेड बोक्ने यस्तो घुम्न आउने साथीहरूलाई, भिजिट गर्ने साथीहरूबाट लगेर मैले 80-90 क्रेट बेच्दाखेरि जम्मा लगभग मैले 34-35 लाखको सुन्तला बेच्यो।
धान, मकै, कोदो रोपेर चाहिँ अब वर्षमा चाहिँ 30-40 हजारको चाहिँ त्यो फाइदा पनि गर्न सक्दैन। हामीले चाहिँ जन जन खाना पुग्ने मात्रै हुन्छ। अनि यो सुन्तला बेचेर चाहिँ अब हामीले चाहिँ 3-4 लाखदेखि अब मेरो चाहिँ भनौँ न 2 लाख, 3 लाख, 4 लाख, त्यस्तै चाहिँ 5.5 लाख त्यस्तो त्यस्तो चाहिँ हुन आउँछ।
विगतमा निर्वाहमुखी परम्परागत कृषि अन्तर्गत केही स्थानमा धान र कोदो जस्ता अन्नबाली हुने बुङताङका पाखा पखेरो अहिले पहेँलो सुन्तलाको दानाले लटरम्म ढाकिएका छन्। उत्पादन र बिक्रीको आधारमा यस वर्ष बुङताङमा सुन्तला खेतीबाट करिब 2 करोड गाउँ भित्रिने किसानहरूले आकलन गरेका छन्। बुङताङमा अहिले फल लागेका तथा नयाँ र पुराना गरी करिब 42,000 सुन्तलाको बोट बिरुवा हुर्किने र फैलिने क्रममा छ। प्रति रोपनी मुस्किलले 2 मुरी धान फल्ने भिरालो पाखो पखेरोमा 20 देखि 25वटा सुन्तलाको बोट हुर्कने गरेको छ। यसले पनि किसानमा उत्साह थपेको छ।
जहाँ धान लगाउन सकिँदैन, गहुँ लगाउन सकिँदैन, त्यस्तो ठाउँको पनि राम्रो भरपुर उपयोग गर्नको लागि फलफुल खेती एकदम एक उत्तम उपाय हो। र धान लगाउनै सकिने ठाउँमा पनि बढीमा एक रोपनीमा चाहिँ तपाईँको 1.5-2 क्विन्टल चाहिँ उत्पादन लिन सकिन्छ भने यसबाट चाहिँ एक रोपनीमा करिब करिब तपाईँको 25-30 वटा बोट चाहिँ हामीले सुन्तला लगाउन सक्छौँ।
बुङताङबाट सुरु भएको सुन्तला खेती अहिले म्यागङको बसुङचेत, सामरी लगायत सबै वडामा फैलिँदै गएको छ। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। फुर्सदको बेला घुम्न कहाँ जाने? हिउँद लाग्यो, वनभोज खान जाने ठाउँ कता होला? तपाई बुटवल आसपास बस्नुहुन्छ र शङ्करनगर सामुदायिक वनभित्रको वनबाटिका पुग्नु भएको छैन भने एकपटक अवश्य पुग्नुहोस्, जहाँ मनोरम प्राकृतिक दृश्य हेर्दै घुम्दै रमाउँदै वनभोजको समेत आनन्द उठाउन सकिन्छ।
यो हो रूपन्देहीको तिलोत्तमा स्थित शङ्करनगर वनविहार तथा अनुसन्धान केन्द्र वनबाटिका।
शङ्करनगर सामुदायिक वनको 51 हेक्टर वृक्षारोपण क्षेत्रलाई व्यवस्थित गरी वनवाटिका बनाइएको हो, जहाँ वनस्पतिको काटछाँट गरेर र नयाँ रोपेर आकर्षक बोटानिकल गार्डन र उद्यान बनाइएको छ। उद्यानमा साँझ बिहान योग ध्यान गर्ने, दिउँसो रम्ने रमाउने, मनोरञ्जन गर्ने र अनुसन्धान गर्न आउनेको लर्को लाग्छ।
खुल्ला ठाउँ बनाइसकेपछि यहाँ आएर सबै चाहिँ खाले चाहिँ कामहरू गर्न पाइन्छ र खुल्ला वातावरण पनि हुने र यहाँ चाहिँ मनोरञ्जन, भरपुर मनोरञ्जन गर्न पाइने भनेर चाहिँ हामीले यो खालको चाहिँ यो वनवाटिका स्थापना गर्यौँ।
वन वाटिकाका बीचबीचमा विभिन्न वन्यजन्तुका आकृति र चित्र बनाएर आकर्षक बनाइएको छ। बीचमा बाल उद्यान र बाल रेल छ। बाल उद्यानमा खेल्न र बाल रेलको मजा लिन बाल बालिकासँगै वयस्क समेत आउने गरेका छन्।
सानो बच्चादेखि लिएर युवाहरू, युवा पाकाहरू र वृद्ध उमेरसम्मका सबैको लागि उपयुक्त ठाउँ हो। सानो बच्चाहरूको लागि यहाँ आकर्षकको केन्द्र भनेको रेल र पान्डा छ। अनि यहाँ भित्र वनवाटिकाले राखेको भित्र खेल्ने बच्चाहरूलाई सबै प्रकारका खेल्ने कुराहरू छन्।
वन वाटिकामा नियमित जमघट हुने र कार्यक्रम गर्ने सभाहाल छन्। पिकनिक खाने ससाना स्याड सहितका 26वटा पिकनिक स्थल छन्। हिउँदे सिजनमा यी स्याडमा वनभोज खाने, रम्ने र रमाउनेको घुइँचो लाग्छ। वन वाटिकामा पर्यटकले प्रत्यक्ष अवलोकन गर्न सक्ने गरी चिडियाखाना व्यवस्थित गरिएको छ। 26 प्रकारका पशुपन्छी त्यसमा छन्। वन वाटिकामा 134 फिट अग्लो भ्यू टावर छ। तराईमा बसेर पनि अग्लो पहाडबाट जसरी टाढा टाढाका दृश्य हेर्न र रमाउन भ्यू टावर बनाइएको हो।
धेरै राम्रो लाग्यो, यहाँका जानवरहरू राम्रो लाग्यो, मानिसहरू राम्रो लाग्यो, त्यहाँको फुलबारी राम्रो लागेरहेछ हामीहरू।
वरपर जंगल र बीचमा रमणीय पार्क रहेको वन वाटिकामा रमाइलोसँगै सामुदायिक वनभित्र बनाइएका संरचना र जैविक विविधताको अध्ययन र अनुसन्धान गर्न समेत पर्यटकहरू आउने गरेका छन्। वनवाटिका क्षेत्रमा गत वर्ष 4,50,000 पर्यटकले भ्रमण गरेका थिए। कान्तिपुर समाचारका लागि अमृता अनमोल, वनवाटिका, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।